भगवानको भक्त भएर हिँड्दैमा मलाई मार्छौ भने प्रधानमन्त्रीज्यू म सिंहदरबारमा आएर फाँसी लाग्नु नपरोस्। गृहमन्त्री धेरै भए तर त्यो काम कसैले गरेन। गर्न सक्ने भए ती स्वतन्त्रले गरे देखाउ त, हिम्मत छ? छैन। किनभने तिनी पनि केही ठाउँबाट चलेका परिचालित व्यक्तिहरू हुन्। सक्छौ भने, हिम्मत छ भने म एक्लै हिँडेको छु, आऊ मैदानमा लड्नको लागि। गरिब दुखीले मुद्दा हाले भने उसको बाउ बाजे पुर्खाले हाल्दा 7 पुस्तासम्म फैसला हुँदैन। अहिले त्यो चाङ छ, चाङ अदालतमा चाङ छ। अनि जुन प्रकारका राजनीतिक पार्टीको चाहिँ मुद्दा पर्यो भने 24 घण्टामा फैसला गर्ने त्यो अदालतको न्यायाधीश, त्यो न्यायाधीशलाई सोध्नुहोस् एकपटक। नेपाली जनता भनेको जता गए पनि अलिकति आरो फ्याँक्दियो भने भेडा जस्तै खाना आउँछन् भनेका थिए। कतै हामी भेडा बनिराखेका छौँ, भेडा बनाइएको छ। अब भेडा होइन, अब मानव बन्नुपर्छ। 10 वर्षको जनयुद्ध मात्र होइन, राजाका पनि हेऱ्यौँ, 10 वर्षको जनयुद्धबाट आएका पनि हेऱ्यौँ, स्वतन्त्रबाट आएका व्यक्तिहरू पनि हेऱ्यौँ। कसैको झुपडी उखाल्ने, कसैको घाँसबास कोस्ने, कसैको डोजर लगाएर घर भर्काउने, कसको अधिकार? त्यही नेता कार्यकर्ताका चाहिँ नेताहरू त्यो पशुपतिनाथमा किन बस्ने? के पशुपतिनाथ नेताहरूको कब्जा हो? हामी भगवानको भक्तले तिरेका करका पैसाबाट रजाइ गर्ने तपाईँहरूको अधिकार कसले दियो? एउटा मोबाइलमा कमेन्ट गरेर बस्ने होइन, दलाल हो भन्छु म। ती दलालहरू हुन्, कमेन्ट गर्नेहरू। हिम्मत छ भने आऊ सडकमा। सञ्चार माध्यमहरूले लेखेकै भरमा, मार्केटमा न्युज आएकै भरमा जेल जानुपर्ने अवस्था बनाइसकेको छ। साधु सन्तुले बोल्न हुँदैन रे। यदि साधु सन्तुहरूको खुट्टामा शरण पर्न पशुपतिनाथ किन जाने त मन्त्रीहरू, किन जाने प्रधानमन्त्रीहरू, किन जाने राष्ट्रपतिहरू? यस विषयमा हामी क्वेसन गर्छौँ। किनभने प्रधानमन्त्री संरक्षक भएर पशुपतिनाथको पसिना खाइरहनु भएको छ। किनभने राजा पहिला संरक्षक थिए, रानी पशुपतिनाथको विकास कोषको अध्यक्ष हुनुहुन्थ्यो, अहिले पर्यटन संस्कृति मन्त्री अध्यक्ष हुनुहुन्छ। हामी पर्यटन संस्कृति मन्त्री जुनसुकै पार्टीको होस् हामीलाई मतलब छैन, तर राष्ट्रको पिताको तपाईँको चाहिँ अध्यक्ष भइसकेपछि धर्मगुरुहरूलाई हरेक पशुपतिनाथमा आउने श्रद्धालु भक्तजनहरूलाई निःशुल्क भोजन दिनुपर्छ भनेको मैले। निःशुल्क प्रसादको व्यवस्था हुन्छ, त्यहाँ अरबौँ रुपियाँ चाहिँ महिनामा आउँछ, त्यो अरबौँ रुपियाँको डलर कहाँ जान्छ भनेर हामी सोध्नेछौँ। मैले त्यो पनि भने, किनभने त्यहाँका केही नेता कार्यकर्ताका चाहिँ नेताहरू त्यो पशुपतिनाथमा किन बस्ने? के पशुपतिनाथ नेताहरूको कब्जा हो? पशुपतिनाथ कुनै गुन्डाको अखडा हो? म सोध्न चाहन्छु, भगवानको भक्त भएर हिँड्दैमा मलाई मार्छौ भने प्रधानमन्त्रीज्यू म सिंहदरबारमा आएर फाँसी लाग्नु नपरोस्। किनभने तपाईँको त्यो सिंहदरबारको सुरक्षाले हामीलाई रोक्दैन। किनभने त्यो सुरक्षाकर्मी पनि हाम्रै सन्तान हो, हामीले तिरेको, हामी भगवानको भक्तले तिरेका करका पैसाबाट रजाइ गर्ने तपाईँहरूको अधिकार कसले दियो? हामी सोध्छौँ। अब हामी सोध्नुपर्छ। धार्मिक व्यक्तिहरू तपाईँहरूलाई हामीले अहिलेसम्म नमन नमन गरेर पूजा गरेको। हामीले 10 वर्षको जनयुद्ध मात्र होइन, राजाका पनि हेऱ्यौँ, 10 वर्षको जनयुद्धबाट आएका पनि हेऱ्यौँ, स्वतन्त्रबाट आएका व्यक्तिहरू पनि हेऱ्यौँ। कसैको झुपडी उखाल्ने, कसैको घाँसबास कोस्ने, कसैको डोजर लगाएर घर भर्काउने, कसको अधिकार? कसले दियो अधिकार? मानवले बाँच्न पाउने अधिकारबाट खोज्ने काम किन गरिन्छ? म सोध्न चाहन्छु, तपाईँहरू सुरक्षाकर्मीहरूलाई पनि म भन्न चाहन्छु, मैले सिपाहीबाट आइजिपी डिआइजी बनाउनु पर्छ भनेको गृहमन्त्री धेरै भए, तर त्यो काम कसैले गरेन। गर्न सक्ने भए ती स्वतन्त्रले गरे देखाउ त, हिम्मत छ? छैन। किनभने तिनी पनि केही ठाउँबाट चलेका परिचालित व्यक्तिहरू हुन्। आफ्नो देशको परिचय त्यागेर अर्काको देशको परिचय ओढेर आएर हामीलाई झुक्क्याएका छन् नेपाली जनतालाई। बुझ्नुहोस्, तपाईँहरूका भगवान भन्नेहरू, भगवानको नाम लिनेहरू, जुन मानवभित्रको एउटा प्राण भगवान हो, मानवभित्रको शरीर भगवान हो। शरीर पनि भगवान भोलेनाथले दिएको पाँचौं तत्त्वको खरानीको धुलो हो कि होइन? सुन्नुहोस्, तपाईँहरू जुनसुकै बुद्धिजीवी हुनुहोस्, तपाईँहरू जतिसुकै इन्जिनियर हुनुहोस्, जतिसुकै पाइलट हुनुहोस्, तर अस्ट्रेलियामा गएर विदेशीको आची सोरेर तपाईहरु त्यो आचीलाई सुन भन्नुहुन्छ हैन? आफ्नो देशको हिरा चिन्न नसक्ने, आफ्नो देशको पिताको हिरामतीको अमृत चिन्न नसक्ने विदेशीको हुस्कीमा कमेन्ट गर्नेहरूलाई म भन्न चाहन्छु, म विश्वभक्त हो, सक्छौ भने हिम्मत छ भने म एक्लै हिँडेको छु, आऊ मैदानमा लड्नको लागि। तपाईले एउटा मोबाइलमा कमेन्ट गरेर बस्ने होइन, दलाल हो भन्छु म। ती दलालहरू हुन् कमेन्ट गर्नेहरू। हिम्मत छ भने आऊ सडकमा, चाहिँदैन वर्दीहरू। त्यो वर्दी कसले किनेको, त्यो तलब कसले दिएको? प्रधानमन्त्रीले दिएको दाइजो हो, राष्ट्रपतिले दिएको कमाई हो, राजाले दिएको कमाई हो। म सोध्न चाहन्छु, सिंहदरबार भनेर भन्छन् कसैले, घर घरमा सिंहदरबार टोल टोलमा आयो भन्छ, टोल टोलमा सिंहदरबार होइन, लुटको खेती आयो भनेर भन्नुहोस्, लुटको परिवेश आएको हो। हामी जस्ता भगवानका भक्तलाई गोली ठोकेर मार्नेहरू, हामी जस्ता भगवानका भक्तलाई मारेर प्रधानमन्त्री बन्नेहरू छन्, केही दिनमा बन्दैछन्, त्यो पनि म ठोक्का गर्छु। कुन व्यक्ति कसरी कहाँ मारियो यो पनि हामीसँग त्यसका प्रमाणहरू भगवानका भक्तले भगवानले दिन्छन् हाम्रो यो मेमोरीमा। तपाईको मेमोरी आइजिबी डिआइजी पढेका होलान् कसैले, होइन, कसैले फुलीतुली लगाएका होलान्, तर मैले भनेको के, सत्यम सुन्दरम संस्थाको बदनाम नहोस्। हाम्रा सिपाही भाइहरूले गरेको 18 घण्टा 19 घण्टा 24 घण्टासम्म ड्युटी गर्छन्, तिनीहरूले कहिल्यै उनीहरूलाई घर जाने सुविधा दिएको छ, गाडीको सुविधा छ, नोकर चाकर छन्, तर हाम्रा ती सिपाहीहरूलाई लगेर भाँडा मजाइएको छ घरमा। आइजिबी डिआइजीहरूका ती खोज्नुहोस्, सम्मान्य प्रधानमन्त्री जो आए पनि त्यो खोज्नुपर्छ। त्यो हाम्रो पसिना हो, त्यो पसिनाको कमाइले कसैको घरमा भाँडा बाँध्ने उनको स्वास्नी श्रीमतीले गर्न सक्दिनन् भने तिनी श्रीमती आइजिबी डिआइजीका किन राख्ने? यो भ्रष्टाचार हो कि होइन? यो तस्करी हो कि होइन? एउटा कुरा विचार गर्नुहोस्, सबै मानवताले तिरेको करको पैसाको रजाई गर्ने अधिकार कुनै कानुनमा छैन। यो अदालत भनेको यो केही काम छैन, विदेशी इसाराबाट चल्छ। गरिब दुखीले मुद्दा हाले भने उसको बाउ बाजे पुर्खाले हाल्दा 7 पुस्तासम्म फैसला हुँदैन। अहिले त्यो चाङ छ, चाङ अदालतमा चाङ छ। अनि जुन प्रकारका राजनीतिक पार्टीको चाहिँ मुद्दा पर्यो भने 24 घण्टामा फैसला गर्ने त्यो अदालतको न्यायाधीश, त्यो न्यायाधीशलाई सोध्नुहोस् एकपटक। न्यायालयमा बस्ने मान्छे र न्यायालयभित्र खेल्ने मान्छे कस्तो हुनुपर्छ भन्दा सबैको सम्मानको बराबरको के हो त, दुई पक्ष राखेर छलफल गर्नुपर्छ। ए काला कोट लगाएर दुई चारवटा पाना लेख्दैमा वकिल हुने, विदेशीबाट ल्याएको प्रमाणले वकिल हुने, अमेरिका अस्ट्रेलिया पढेर वकिल नेपालमा चाहिँदैन हामीलाई, बहिष्कार गरौँ त्यो वकिललाई। हाम्रो यही माटोमा पढेको हुनुपर्छ, यहीँको विद्या, यहीँको ज्ञान, यहीँको प्रकृतिको नियमको परिवेशको न्यायाधीश हुनुपर्छ, वकिल पनि त्यही प्रकारको हुनुपर्छ, आइजिबी डिआइजी पनि त्यही प्रकारको हुनुपर्छ। किनभने तलदेखिबाट भिजेको हुन्छ उनीहरू सिपाहीहरू, दुःख पीडा हरेक प्रकारको उनीहरूले देखेको हुन्छ। त्यस कारणले उनीहरूले कसैलाई पनि छल गरेर समात्दैन। यहाँ त गल्ती गर्नेलाई समात्यो भने ओ त्यो नेताको मान्छे किन समातेको भनेर असैहरू, हलदारहरू, सिपाहीहरूलाई गाली गरेको हामीले यो कानले सुनेका छौँ, भगवानको कानले पशुपतिनाथले सुनेका छन्। म यो भन्छु, साँच्चीकै यो राष्ट्रको प्रधानमन्त्री, यो राष्ट्रको गृहमन्त्री हो भने उनीले अहिले जुन प्रकारको सञ्चार माध्यमहरूमा आएको हरेक प्रकारको न्युज आएको छ नि, त्यो कसको बदनाम भयो भन्नुहोस् त? नेपाल राष्ट्र आमाको बदनाम भएको छ, नेपाली जनताको बदनाम भएको छ। यदि साँच्चीकै जनता छौ भने, केही नेपाली काङ्ग्रेसका नेताले भनेको मैले सुनेको थिएँ सानोमा, नेपाली जनता भनेको जता गए पनि अलिकति आरो फ्याँक्दियो भने भेडा जस्तै खाना आउँछन् भनेका थिए। कतै हामी भेडा बनिराखेका छौँ।
भेडा बनाइएको छ, अब भेडा होइन, अब मानव बन्नुपर्छ। मानवको मार्ग चित्रमा र देवगण, देव पद्धति र देव संस्कारमा हिँड्नुपर्छ भनेर भनेको हो। मैले केही रिपोर्टर क्लबमा कार्यक्रम गर्दै गर्दाखेरि यहीँ नजिकै काठमाडौँ महानगरपालिकाको अफिस चाहिँ मुसाले डेरा सारे झैँ सारिरहन्छ, आफ्नो भवन बनाउन सकेका छैन काठमाडौँ महानगरपालिकाले। त्यो कुनै मेयरको खल्तीबाट, कुनै वडा अध्यक्षको खल्तीबाट, कुनै तपाईँको चाहिँ भनौँ प्रमुखहरूका खल्तीबाट जाने होइन नि, त्यो तपाईँ हामीले तिरेको ट्याक्सको पैसाबाट जाने हो। तपाईँ हामीले आफूले नखाएर तिरेको पैसाबाट तिनीहरूले त्यो विकास गर्ने हो। विकास त गर्दा रहेनछन्, आफ्नो विकास गर्ने, आफ्नो कार्यकर्तालाई विकास गराउने यो पद्धति हामी राज संस्था आए पनि केही हुनेवाला छैन। तर हामी सबै एकपटक मण्डन गरौँ, हामी मानवबाट ठुलो त्रुटि भयो, ठुलो भुल भयो भनेर सुरक्षा अङ्गका उच्च तहमा बस्ने व्यक्तिहरूले पनि मण्डन गर्नुपर्छ। हामीले कतै गल्ती त गरेका छैनौँ भनेर सोच्नु परेन। म सोध्न चाहन्छु, यहाँ अहिले यत्तिकै बोल्दाखेरि सत्यम सुन्दरम संस्थाले पनि आएर समाउनु केराप झाप पार्छ, केराप झापै पार्ने रे। अब सञ्चार माध्यमहरूले लेखेकै भरमा, मार्केटमा न्युज आएकै भरमा जेल जानुपर्ने अवस्था बनाइसकेको छ। मैले भनेको छु पटक पटक, सञ्चार माध्यमहरूमा आक्रमण गरिएको छ। के उनीहरू प्रधानमन्त्री पाउनको लागि आक्रमण गर्ने, उनीहरू मन्त्री बन्नको लागि हामीलाई आक्रमण गर्ने हो भनिदेखि नेपाल टेलिभिजनलाई पनि हामी नेपाली जनताले कारवाही गर्नुपर्छ अबको दिनमा।